चितवनको कृष्ण प्रणामी मन्दिरमा कृष्ण जन्माष्टमी। वैदिक सनातन हिन्दू धर्मावलम्बीले आज भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन्। चितवनको रत्ननगर स्थित श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनामा पनि बिहानदेखि भक्तजनको भिड लागेको छ। यहाँ जन्माष्टमी पर्वको अवसर पारेर नै रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने गर्दछन्।
अत्यन्तै सुन्दर साथीहरूको भक्तजनहरूको बाक्लो भिडभाड हामीले देखेका छौँ। मेरो आराध्य देव, मेरो प्रभु परमात्माको आज प्राकट्य महामहोत्सवमा कुन चाहिँ सेवाको कार्यमा सरिक हुने भनेर बिहानैदेखि विशेष गरी आमा दिदीबहिनीहरू निराहार व्रत बसेर पानी पनि नपिकन मेरो राधा कृष्णको प्रतिमा जानेर चाहिँ म त्यहाँ पुग्छु, म कृष्ण प्रभुलाई म केही सेवा अर्पण गर्छु भन्ने भावले पूजा अर्चनाका लागि पङ्क्तिबद्ध हुनुहुन्छ। स्वयंसेवक साथीहरू खटिराख्नु भएको छ। हामीलाई सबै कुराहरू व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। आजको यो विशेष कार्यक्रम युवा परिषद धर्मधामले जुन आयोजना गरिराखेको छ, रक्तदान जुन जीवनदानको रूपमा हामीले लिएका छौँ, सबै दानहरूभन्दा उत्कृष्ट दानको रूपमा लिएको 364 दिनभन्दा आज फरक दिन कृष्ण प्रभुको जुन प्राकट्य महामहोत्सव, यो अत्यन्तै पुण्यको दिनमा गरिएको रक्तदानलाई विशिष्ट दानको रूपमा लिइन्छ।